Guys, this video is for those who want to learn English grammar in Nepali language. I am going to explain the topic Nepali, so it will be very much easy for those who want to learn tag question in Nepali.
कुनै पनि वाक्यको पछाडिपट्टि सोधिने छोटो खालको क्वेसनलाई हामी ट्याग क्वेसन भनेर चिन्दछौँ र यस्तो क्वेसनको प्रयोग चाहिँ नि हामीले बोलेको वाक्य कन्फर्म गर्नु पर्यो भने प्रयोग गरिन्छ। अब म तपाईहरुलाई यो ट्याग क्वेसन कसरी फर्म गरिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यदि हाम्रो स्टेटमेन्ट चाहिँ नि पोजिटिभ छ भने ट्याग क्वेसन चाहिँ नि नेगेटिभ हुनुपर्छ। त्यस्तै गरी ट्याग क्वेसन युज गर्दाखेरि स्टेटमेन्टको पछाडि कमाले छुटाउनु पर्छ र हाम्रो ट्याग क्वेसन चाहिँ जहिले पनि स्मल लेटरबाट सुरु गर्नुपर्छ। ट्याग क्वेसन चाहिँ नि एकदम सङ्कुचित फर्ममा हुनुपर्छ। सङ्कुचित फर्महरू देख्न सक्नुहुनेछ। Is नटलाई हामी इजन्ट राख्नुपर्छ। मस्ट not छ भने मसन्ट, यस्तै यस्तै। र कहिलेकाहीँ सेन्टेन्समा यस्ता शब्दहरू हुन्छन् जसले सेन्टेन्सलाई नेगेटिभ बनाउँछन् र ती नेगेटिभ सेन्टेन्सहरूको ट्याग क्वेसन चाहिँ नि पोजिटिभ हुनुपर्छ। यदि हाम्रो वाक्यमा not, no, never, seldom, hardly, rarely, barely, scarcely जस्ता शब्दहरू छन् भने त्यो सेन्टेन्स नेगेटिभ हुन्छ। हामीले ट्याग क्वेसनमा चेन्ज गर्दाखेरि हाम्रो स्टेटमेन्टको अगाडिको जुन सब्जेक्ट छ त्यसलाई हामीले प्रोनाउनमा चेन्ज गर्नुपर्ने हुन्छ र प्रोनाउनमा चेन्ज गर्दाखेरि अगाडिको हाम्रो स्टेटमेन्टमा सब्जेक्ट के छ त्यो हेर्नुपर्ने हुन्छ। यदि हाम्रो सब्जेक्टमा जस्तै दिस अथवा द्याट छ भने यसको ट्याग क्वेसनको प्रोनाउनमा हामीले इट राख्नुपर्ने हुन्छ। त्यस्तै गरी these, those छ भने दे राख्ने, समथिङ, एनिथिङ, नथिङ, एभ्रिथिङ यस्तो खालको सब्जेक्ट छ भने हामीले ट्यागमा इट राख्नुपर्ने हुन्छ। त्यस्तै गरी somebody, someone, nobody, no one आदि छ भने हामी दे राख्नुपर्छ। त्यस्तै गरी anybody, anyone, some, no one छ भने हामी दे राख्ने। एभ्रिबडी, एभ्रीवान, पिपुल छ भने पनि दे राख्नुपर्ने हुन्छ र प्लुरल नाउन छ भने जस्तै काउज, डग छ भने त्यहाँ पनि हामीले देको प्रयोग गर्नुपर्ने हुन्छ र मस्कुलिन जेन्डर सिङ्गुलर छ भने ही राख्ने र फेमिनाइन जेन्डर सिङ्गुलर छ भने सी राख्नुपर्ने हुन्छ। त्यस्तै गरी यदि हाम्रो सब्जेक्ट चाहिँ नि नन ह्युमन बिइङ सिङ्गुलरमा छ भने त्यसको लागि हामी इटको प्रयोग गर्छौँ। त्यस्तै गरी यदि अल भन्ने वर्डसँग यदि सिङ्गुलर भर्ब आएको छ भने त्यो स्टेटमेन्टको ट्यागमा चाहिँ हामी it pronoun use गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अलसँग प्लुरल भर्ब आएको छ भने they use गर्ने। I and you अथवा सी एन्ड I यस्तो आएको छ भने हामी ट्याग क्वेसनको प्रोनाउनमा हामी we use गर्छौँ। त्यस्तै गरी ही अथवा सीसँग यु आएको छ भने त्यसमा हामी यु प्रयोग गर्छौँ। त्यस्तै गरी ही र सी छ भने दे प्रयोग गर्छौँ। त्यस्तै गरी देयरको ठाउँमा there, वानको ठाउँमा वान र हियरको ठाउँमा here हुन्छ। यो there, one र here चाहिँ नि यसको परिवर्तन हुँदैन। यस्तै गरी हामीले ट्याग क्वेसनमा परिवर्तन गर्दाखेरि त्यो ट्याग क्वेसनको टेन्सलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। यदि हामीलाई दिएको स्टेटमेन्ट जुन प्रेजेन्ट टेन्समा छ र त्यो सेन्टेन्सको त्यो स्टेटमेन्टको सब्जेक्ट चाहिँ नि सिङ्गुलर छ भने त्यसमा हामी डज भर्बको प्रयोग गर्नुपर्ने हुन्छ र सेन्टेन्स नेगेटिभ छ भने डज युज गर्ने र सेन्टेन्स पोजिटिभ छ भने हामी डज not use गर्नुपर्ने हुन्छ।
त्यस्तै गरी स्टेटमेन्ट चाहिँ नि प्रेजेन्ट टेन्समै छ तर सब्जेक्ट प्लुरल छ भने हामीले चाहिँ डु भर्बको प्रयोग गर्नुपर्ने हुन्छ। र यस्तै गरी सेन्टेन्स नेगेटिभ छ अथवा पोजिटिभ छ, त्यो हेरिकन डु भर्बलाई नेगेटिभ र पोजिटिभमा हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी यदि हाम्रो सेन्टेन्स चाहिँ नि सिम्पल पास्ट टेन्समा छ भने सिम्पल पास्ट टेन्समा हुँदाखेरि त्यो सब्जेक्ट चाहिँ नि सिङ्गुलर होस् अथवा प्लुरल होस्, हामी त्यसमा चाहिँ नि डिड भर्बको प्रयोग गर्नुपर्ने हुन्छ र सेन्टेन्सको प्रकृति हेरिकन हामी चाहिँ नि नेगेटिभ र पोजिटिभ युज गर्नुपर्ने हुन्छ। र यहाँ केही इक्जाम्पलहरू छन्। इक्जाम्पल नम्बर 1 मा छ, Hari always goes to school. यो चाहिँ नि सिम्पल प्रेजेन्ट टेन्समा छ यो सेन्टेन्स र यसको सब्जेक्ट हरि चाहिँ नि सिङ्गुलर हो, त्यसकारण हामी यसमा चाहिँ नि do verb doesn't he use गरेका छौँ हामीले, किनभने जहिले पनि भर्ब 5सँग चाहिँ हामीले डज भर्ब राख्नुपर्ने हुन्छ र सेन्टेन्स पोजिटिभ भएर हामीले ट्याग चाहिँ नि नेगेटिभ बनाएका छौँ। त्यस्तै गरी they always eat bread in the evening, यो सेन्टेन्समा it verb 1 छ र त्यसमा हामीले डु भर्बको प्रयोग गर्नु पर्दाखेरि डु नै प्रयोग गरिन्छ र सेन्टेन्स पोजिटिभ भएको भएर ट्याग चाहिँ नेगेटिभ don't they छ। त्यस्तै गरी he finished all his works yesterday, यो सेन्टेन्स चाहिँ नि सिम्पल पास्ट टेन्समा छ र अगाडिको सब्जेक्ट सिङ्गुलर छ र अगाडिको सब्जेक्ट सिङ्गुलर अथवा प्लुरल जेसुकै होस्, सिम्पल पास्ट टेन्समा चाहिँ हामी डिड भर्बको प्रयोग गर्नुपर्ने हुन्छ र यसमा हामीले चाहिँ नि डिडन्ट he use गरेका छौँ, किनभने सेन्टेन्स पोजिटिभ छ र ट्याग क्वेसन चाहिँ नि नेगेटिभ गर्नुपर्ने हुन्छ। अनि हाम्रो यदि स्टेटमेन्टमा मेन भर्ब, भर्ब 1, भर्ब 2 र भर्ब 5 बाहेक यदि एक्जुलरी भर्बको प्रयोग भएको छ भने ट्याग क्वेसन गर्नको लागि अलि सजिलो हुन्छ, किनभने सोही भर्बलाई हामी प्रयोग गरेर ट्याग क्वेसन बनाउन सक्छौँ। त्यसकारण भर्ब 1, भर्ब 2 र भर्ब 5 बाहेक यदि हाम्रो स्टेटमेन्टमा एक्जुलरी भर्ब प्रयोग भएको छ भने त्यसलाई नै प्रयोग गर्नुपर्ने भएको हुनाले हाम्रो ट्याग क्वेसन हामीलाई बनाउन सजिलो हुन्छ। र यदि सेन्टेन्स चाहिँ नि पोजिटिभ छ भने त्यही एक्जुलरी भर्बको पछाडि नट राखेर हामीले नेगेटिभमा ट्याग क्वेसन बनाउन सक्छौँ। जस्तै एक्जाम्पलमा दिएको छ, I can solve this problem. यसमा एक्जुलरी भर्ब क्यानको प्रयोग भएको छ र त्यही क्यानलाई नेगेटिभ फर्ममा राखेर र सब्जेक्ट I छ र यसको प्रोनाउन पनि आई नै हुन्छ, त्यस कारण हामी कान्ट I राखेर यसको ट्याग क्वेसन गर्न सक्छौँ। र यदि हाम्रो स्टेटमेन्टमा have to form use भएको छ भने त्यसको ट्याग क्वेसनमा लाँदाखेरि अथवा त्यसको ट्याग क्वेसन गर्दाखेरि हामीले डु भर्बको हेल्प लिनुपर्ने हुन्छ। यदि हाम्रो स्टेटमेन्टमा have to प्रयोग भएको छ भने हामी do use गर्छौँ। त्यस्तै गरी हेज टुको प्रयोग भएको छ भने डज युज गर्छौँ र ह्याड टु यदि पास्टमा छ भने हामी डिडको प्रयोग गर्छौँ। र सेन्टेन्स स्टेटमेन्टको अब नेचर अनुसार नेगेटिभ छ कि पोजिटिभ छ हेरेर त्यही अनुसारको हामी ट्याग क्वेसन बनाउँछौँ। जस्तै एक्जाम्पलमा दिएको छ, he has to finish his work. Has to use भएको छ, त्यसकारण हामी ट्यागमा डजन्ट he राखेका छौँ। त्यस्तै गरी I have to meet you, don't I? He had to meet you, didn't he? र यस्तै गरी हाम्रो सेन्टेन्समा बी भर्बको प्रयोग भएको छ भने जस्तै बी भर्बहरू भन्नाले जस्तै is, am, are, was, were, यदि हाम्रो सेन्टेन्समा यिनीहरूको प्रयोग भएको छ भने ट्याग क्वेसन गर्नको लागि हामी सोही भर्बलाई प्रयोग गरेर ट्याग क्वेसन बनाउँछौँ। र स्टेटमेन्ट चाहिँ नि नेगेटिभ छ भने ट्याग क्वेसन पोजिटिभ गर्नुपर्छ र स्टेटमेन्ट पोजिटिभ छ भने ट्याग चाहिँ हामी नेगेटिभ गर्नुपर्ने हुन्छ। इज भएको ठाउँमा हामी is not राख्छौँ। त्यस्तै गरी एम भएको ठाउँमा आरन्ट र they are, are भएको ठाउँमा आरन्ट, त्यसै गरी वाज भएको ठाउँमा वाजन्ट र वेयर भएको ठाउँमा हामी वेरन्ट युज गर्नु पर्ने हुन्छ।
त्यस्तै गरी अब सेन्टेन्समा वुडको प्रयोग भएको छ भने यसलाई पनि हामीले ट्यागमा लाँदाखेरि वुड नै प्रयोग गर्नुपर्ने हुन्छ। प्रायः जसो हामी वुड नै युज गर्छौँ, मात्रै हामी वुडसँग बेटर आएको केसमा चाहिँ नि हामी ह्याडको प्रयोग गर्छौँ। यहाँ चाहिँ नि ह्याड not राख्न पर्ने हुन्छ, नत्र भने प्रायः जसो हामी वुड भर्बको प्रयोग भएको ठाउँमा चाहिँ नि वुड भर्बलाई नै युज गरेर ट्याग क्वेसन बनाउन सक्छौँ।